हिजो बेलुकाको जी खाएर फु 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 गर्दै अमेरिका फु, इन्डिया फु, चाइना फु, एमाले फु, काङ्ग्रेस फु, माओवादी फु, रासोपा फु, राप्रपा फु भन्दै जनताले अब बालेन फु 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 भनेर बालेनलाई स्वाहा गरिदिएका छन्।
कति सिट ल्याउनुहुन्छ मेयर साहब?
थुप्रो ल्याउँछौँ, यति भन्दिनँ यति भनेको थियो भनेर भन्नुहुन्छ
275 165मा प्रत्यक्ष निर्वाचन हुन्छ,
थुप्रै गर्छौँ, थुप्रै गर्छौँ, थुप्रै थुप्रै गर्छौँ, अहिले त्यसो भन्दिनँ।
138 ल्याउन सक्नुहुन्छ?
म त अहिले तँलाई प्रधानमन्त्री बनाउँछु भने अहिले म कुदेर जान्छु, घर पनि जाँदिनँ। म गएँ है भनेर फोन गर्छु होइन, वाइफलाई फोन गर्छु, म त लागेँ है उता प्रधानमन्त्री बन्नुपर्ने भएछ म गइहाल्छु।
बालेन फु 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 फु, बालेन शाह रूपी लुसिफरको सिंह जनताले भाँचेका छन्।
तेरो छायाको टाउको छ नि, उता टाउकोमा कुल्चेर देखा ल, तेरो छायाको टाउकोमा कुल्ची त खोइ सकेन सकेन, कुल्ची कुल्ची टाउकोमा कुल्ची ल, अर्को लालीपप दिन्छु, कुल्ची टाउकोमा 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 भेटेन।
आफ्नै बोटमा फलेको सुन्तला हो यो। अझ टुप्पी टुप्पी त छ।
आफ्नै बोटमा फलेको सुन्तला।
त्यसको सब दिमागमा फ्याट जवाब दिनु छ हैन? ओके, मधुशाला भन्ने बित्तिकै दिमागमा के आउँछ?
मधु र उसको भाइ।
शिवको छोराको सिनेमा पनि मैले हेरिसकेको छु, अब राजेशको छोराको सिनेमा हेर्नु मलाई मन लागेको छ।
म त अलिकति बच्चै छु, बच्चाको बच्चा चाहिँ हुनलाई केही समय त लागिहाल्छ होइन। भुवनको उमेर पुगिसकेपछि, शिवजीको उमेर पुगिसकेपछि म पनि बच्चा हुर्काउँला, त्यसपछि हेरौँला होइन।
हामी अवश्य हेल्प गर्छौँ, हामी अवश्य हेल्प गर्छौँ।
होइन, होइन, हेल्पलाइन नगर्नुहोस् है, म आफै
एउटा खराब बानी के लाग्छ तपाईँलाई?
खराब बानी नहुनु नै मेरो खराब बानी हो।
तपाईँ कुन चाहिँ रियल कपालको फ्यान हुनुहुन्छ?
एकजना हुनुहुन्छ मैले चिनेको, उहाँहरूको नाम चाहिँ नि राजेश हमाल र मधु भट्टराई।
यौन र चुम्बनमा के रुच्नुहुन्छ?
कहीँ पनि जानको लागि केही कुराहरू पार गर्दै जानुपर्ने हुन्छ, त्यसकारण पहिला चाहिँ पहिलो नम्बरमा के भन्नुभयो?
पहिला यौन र चुम्बन। चुम्बन
त्यो हुँदै अनि
को यौन जीवन कतिको खुसीमय छ?
तपाईँ झुक्किनु भयो क्या? त्यो प्रश्न मलाई सोध्ने कि मधुलाई?
फ्यान्टा र कोकाकोला चोरेर हिँड्नेहरूले देश बनाउँछन्।
दरबार हत्याकाण्डमा बाबुराम भट्टराईलाई नाकमा खुर्सानी हालेर सोध्ने भने दरबार हत्याकाण्ड पत्ता लाग्छ। मेयर बालेन शाहले जुन सबै देशलाई र सबै पार्टीलाई गाली गर्नु भएको छ नि, किनभने के हुन्छ तपाईँलाई थाहा छ? मर्ने बेलामा त्यो एउटा किरा हुन्छ नि, पुतली बत्तीमा आएर फटफटाउँछ नि। म दुर्गा माताको भक्त हुँ, मैले भनेको छ नि, मैले भनेको कुरा पुग्छ, हेर्दै जानुहोस्। यहाँ राजा छैनन्, संविधान छैन, त्यही भएर बिचबाट फुत्त सुशीला कार्कीहरू आयो त। अहिले ती बिचरा ती घाइते भएर नि जेन्जीहरू, मलाई त जेन्जी भन्न पनि अप्ठ्यारो लाग्छ, प्रचण्डले भन्न थाले म प्रचण्ड अहिले नयाँ जेन्जी भएर फेरि पार्टी एकीकरण गर्दैछ, जेन्जीसँग फेरि एकीकरण गठबन्धन गर्ने भन्छ, उसलाई फेरि गठबन्धन आइहाल्दो रहेछ। मलाई अलिकति देश दुखेपछि मलाई बोल्न आउँछ क्या, कोही कोहीलाई त लेख्न आउँदो रहेछ। बालनजीले त अघि राति लेख।
यो बालेन शाह भन्ने छ नि मान्छे मेरै साथी हो है, यति खतम यति खतम यति खतम मान्छे कि मैले जिन्दगीमा यति खतम मान्छे देखाएको थिइनँ कि।
देशमा जोसुकैले जेसुकै गरोस् धरानलाई मतलब छैन, आफ्नो काम गरेर बस्छ।
काठमाडौँ त भड्कालोमा हाले हाल्यो, देशै भड्कालोमा हाल्ला जस्तो भइसक्यो कि अहिले।
सरकार जोसुकैको आओस्, प्रदेश सरकार जोसुकैको आओस्, धरानलाई केही फरक पर्दैन, धरानले आफै धरान बनाउँछ।
21 दिनमा पहिला हामीले काङ्ग्रेस एमाले माओवादीलाई लहेट्नु भएर पर्ने भएर यसलाई बाँकी राखेको हो। 21 दिनमा यसले काम गरेन भने यसलाई पनि छोड्दैन, काठमाडौँवासीले यसलाई लहेट्छन्। गोली खान डराएर आएको होइन, यति हत्या तिमीहरूसँग डराउनु पनि कारणै थिएन। भर्खर एउटा ड्रोन छोडिदिएर एउटा गृहमन्त्री मार्यो भने औकात छैन बाँच्न सक्ने तेरो है। भर्खर एउटा ड्रोन छोडेर पुलिस हेडक्वार्टर सकाइदियो भने औकात छैन बाँच्ने तेरो। एउटा सानो मिसाइल मैले यही माथिबाट रेडी छ, यही छोडिदियो भने बालुवाटार एक सेकेन्डमा ध्वस्त हुन्छ, औकात छैन बाँच्ने तेरो। डरायो भने नसोच फेरि।
यो बालेनजीकोमा पनि पुगोस् होइन। शिशिर पनि आयो, सुशील आयो। यो चप्पल गरौँ, यो चप्पल कसको लगाउन भाइ? अहिले रवि लामिछानेलाई निकालेर रवि लामिछानेको नेतृत्वमा जम्मै जाउँ। बाबुराम भट्टराईको बाउको देश हो यो, बाबुराम भट्टराईका बाउले बनाइदिएको देश हो यो।
संविधान फाल्नु भन्ने फेरि राष्ट्र तपाईँको इन्डियाले क्याप्चर गर्ला कि भन्ने डर छ अरे। अब कस्तो दोधारमा छु क्या म हजुर।
यो मिटरको सिल कसले तोडेको? यो मिटरको सिल तोड्नु हुँदैन त। खै पिलास ल्याउनुहोस्, पिलास, खै पिलास। यस्तो यो गर्यो भने त कारबाहीमा परिन्छ पो भन्छन् है अरू अरूले है।
डडेलधुरामा नि भिरमा हग्ने मान्छे आएर चाहिँ प्रधानमन्त्री बनेको छ।
श्रृङ्खला खतिवडालाई त्योभन्दा बढी के गरेको थियो त? अरबपति खरबपतिकी छोरी हुन्, हेलिकप्टरबाट स्कुल पुर्याउने गरेको थियो।
अस्तिको आन्दोलनले खड्गप्रसाद ओली, प्रचण्डहरू, शेरबहादुरहरू सबैलाई बढाएर नि अबको आन्दोलनले यी पश्चिमाका तस्करहरूलाई बढाएको छ। किनभने घरमा आगो लगाउने पानी, घरमा आगो लगाउनु त उनीहरूले सिकाए, अर्का घरमा आगो लगाउँदा आफ्नो पनि लाग्छ भन्ने कुरो बुझ्नुपर्छ कि पर्दैन?
मलाई भात पकाउने मान्छे पनि मैले पाउँछु क्या चाह्यो भने। स्थानीय सरकार प्रमुख हो, सानो मान्छे होइन। 2-3 अर्बको सम्पत्ति जोडिदिएको छु अनि 7 लाखको बाइक किनिदिएको कुरा गरेर हुन्छ।
म प्रधानमन्त्री भएको थिएँ भने नि म त्यो राष्ट्रपति उपराष्ट्रपतिलाई जम्मैलाई घोक्रे ट्याक लगाएर खाँदेर यी जम्मै नेतालाई डोरीले पाटा फर्काएर बाँधेर चाहिँ लिएर हिँडाएर चाहिँ लिएर जान्थे। आर्जु देउपा सभापति हुन्छन् भनेको बेलैमा अब जम्मै कुटै खाएर सकियो।
कसले सोधेको? के हो राजीनामा भनेको? के हो पुस्ता भनेको? You know थाहा छ? औ राजनीतिमा पनि कुनै पुस्ता भन्ने हुन्छ? If you have any dream to achieve, you are young. If you don't have any dream to achieve, you are not a young.
यसका भ्रष्टाचारका सम्पूर्ण फाइलहरू खुलेरै छाड्छु, नत्र म राजीनामा गरिएर हिँड्छु र यो राजनीतिबाटै राजीनामा दिएर हिँड्छु।
मेरो लाइसेन्स भएको हतियार लगेर छानबिन गर्दै हुनुहुन्छ तपाईँ, के घन्टाको छानबिन गर्नुहुन्छ? मेरो त सिधै च्यालेन्ज छ केपी ओलीलाई, प्रचण्डलाई, शेरबहादुर देउपा, आर्जु देउपालाई। मेरो सिधै च्यालेन्ज छ, तिमीहरूसँग कहाँ खेल्ने हो खेलौँ, रिङ कोरेर खेलौँ, रिङ कोरेर खेलौँ।
चाहिँ कस्तो छ हजुर? प्लेयर हुनुहुन्थ्यो कि सोझो क्याटेगोरीमा पर्नुहुन्थ्यो कि कस्तो चाहिँ हुनुहुन्थ्यो?
मलाई केटीहरूले लभ गरेको थिए, मैले लभ। हामी त बोलेको छैनौँ, हामी लडाइँ गर्न जान्छौँ। हाम्रा चाहिँ कार्यकर्तालाई हामीले त्यहाँ गएर कुट भनेको छैनौँ नि। हाम्राले त के भन्दैछन् भने फनिया लगाएर देखाइदिने भन्दैछ। सक्यो त कुरो।
तपाईँले 700 करोड लोन लिनु भएको छ। 700 करोड लोन लिनुलाई तपाईँलाई थाहा छ कति करोडको प्रपर्टी सो गर्नुहुन्छ?
चाहिँदैन, म गएर उभिँदाखेरि ब्याङ्कले लोन
गोली चलो भनेको सुनेपछि गोली कसरी चलो, गोली चलाउने तहमा कसरी पुग्यो मैले सोधेको छु।
दुई दिनमा चाहिँ कस्तो फिल भइरहेछ तपाईँलाई?
फिलै हुँदैन मलाई, कस्तो पनि फिल हुँदैन, जे भए पनि फिल हुँदैन, राजै बनाइदियो भने फिल हुँदैन।
मन्त्री भइसकेपछि भेट्न चाहिँ कस्ता कस्ता मान्छे आउनु रहेछ?
सबै आउँछ।
अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै हुन्।
Thanks for watching guys. For more video, keep loving, keep supporting and subscribe. Don't forget to like the channel and also comment. Please give more love.